त्यही त कम्युनिस्टभित्र त्यो छ। अब तपाईँले एमालेको कुरा त हामीले गऱ्यौँ, विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिचको जुन टसल, माओवादीभित्र जनार्दन शर्मासँग प्रचण्डको त्यस्तै चलिरहेको छ। यता काङ्ग्रेसभित्रै पनि शेखर कोइराला समूह यतिखेर सरकारको गतिविधि देखेर असन्तुष्ट छ।
त्यस कारणले ठिक छ।
अब साना दल हेर्ने हो भने रासोपा, राप्रपा, रासोपाभित्रै पनि एक किसिमको मतभेद छ। अब जसपा नागरिक उन्मुक्ति पार्टीको कुरै नगरौँ, तपाईँलाई थाहा छँदैछ। राप्रपाभित्र पनि अहिले हेर्नुहोस् त, राजावादी पार्टीभित्र पनि एक किसिमको बाँडभैलो छ।
त्यस कारणले नेपालमा राजनीति गर्ने मान्छे जन्मिया छैन। त्यसैले नेपालमा राजनेता चाहियो कि राजनेता भयो भने राजनीति चल्छ। यो चाहिँ भाँड नेता, जसलाई अवसरवादी नेता, मौकाखोर नेता र शक्ति चाहिनेमा जान लालायित नेता, भ्रष्ट नेताहरू भएको कारणले गर्दा यो हुन्छ, स्वाभाविक हो। अहिले तपाईँ काङ्ग्रेसमा भन्नुहोस् फुटै फुट्छ, कम्युनिस्टमा भन्नुहोस् फुटै फुट्छ, जसपामा हेर्नुहोस् फुटै फुट्छ, होइन? हुन त्यो सानो नागरिक पार्टी हेर्नुहोस् त, लोग्ने स्वास्नीको बिचमा झगडा मारामार झगडा चलिरहेका छ। त्यो सानो छ नि पार्टी यो कैलालीको, के अरे नागरिक उन्मुक्ति पार्टी है।
उन्मुक्ति पार्टी
त्यसपछि तपाईँको चाहिँ उसको चाहिँ के यो डाक्टर चाहिँ के अरे सीके राउतको पार्टीमा हेर्नुहोस्।
सिके राउत।
अब सीके राउतको चाहिँ मतलब के हो भने मन्त्रीलाई नै मतलब के हो भने अब कारवाही गर्नेवाला छ सीके राउतले, होइन? त त्यसैले कुनै पनि मतलब के पार्टी अहिले राम्रो किसिमबाट सञ्चालित भएको छैन। किन पार्टीगत व्यवस्थामा कसरी पार्टी सञ्चालन गर्नुपर्छ भन्ने कुरा मान्छेलाई थाहा नै छैन कि त्यो किसिमको स्कुलिङ पनि भएको छैन, त्यो कुरो जानकारी पनि छैन।
अब विशेष गरी चाहिँ यो राजावादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको यो विवादलाई कसरी हेर्नुहुन्छ? ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता प्रमुख सचेतक ज्ञानेन्द्र शाही भन्नुहुन्छ यो अहिलेको राजावादी आन्दोलन तुयाएको नवराज सुवेदीले नै हो भनेर भन्नुहुन्छ। नवराज सुवेदीलाई पार्टीले कारवाही गर्छ, राजनीतिले कारवाही गर्छ, नवराज सुवेदी यतिखेर निर्वाचन आयोगमा पुगिरहेका छन्।
त ठिक छ, अब त्यो त उनीहरूको पार्टीभित्रको कुरामा हामीले बोल्नु मिल्दैन, किनभने हामीले जानकारी
तर तपाईँले त राजावादी आन्दोलनलाई एकदमै नजिकबाट निहाल्नु भएको छ नि, होइन?
होइन। राजावादी आन्दोलन
राजावादी आन्दोलन तुयाएको नवराज सुवेदीले हो।
होइन, त्यो त म त भन्न मिल्दैन होइन। राजावादी आन्दोलनलाई समयले तुहाएको हो, तुहाएको पनि होइन, अलिकति मन्थर गरेको हो, आन्दोलन तुइएको छैन। अहिले नवराज सुवेदीले कराउँदैमा आन्दोलन सञ्चालन हुने, वा लिङ्गदेनले कराउँदैमा हुने, लिङ्गदेनले नकराउँदैमा नहुने होइन। राजावादी आन्दोलन निरन्तर चलिरहेको छ। अहिले त्यो फुटोस् त के भयो त, फेरि रियलाइज गर्छ, फेरि आउँछ, अर्को पार्टी तयार हुन्छ, के फरक पर्दैन नि।
पार्टी फुटको सङ्घारमा पुग्यो भन्छ
हिजो 48 सालमा त्यसै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी गठन भयो, तपाईँलाई थाहा छ?
थापा समूह र चन्द समूह भनेर
थापा र सनसम्म एक महिनाभित्र मारामार काटाकाट भएर चाहिँ यिनीहरू बदलिए, फेरि एक वर्ष दुई वर्षभित्र फेरि जुटे, फेरि मतलब टुटे, र अहिलेसम्म टुट्ने र जुट्ने काम भइरहेको छ। र त्यही समूह अहिलेसम्म त्यहाँ क्रियाशील छ, त्यही समूह छ त्यहाँभित्र। देखिहाल्नु मैले कमल थापा र चाहिँ मतलब कि राप्रपाको सम्बन्ध, कहिले नेपाल खोल्छन्, कहिले कपाल खोल्छन्, कहिले कहाँ खोल्छन्, अहिले कमल थापाको के हाल छ देखिहाल्नुहुन्छ। त्यस कारणले यो चाहिँ नि तपाईँको प्रवृत्ति हो कि कसैलाई गाली गर्ने कुरा आउँदैन। प्रष्ट रूपमा भन्नुपर्दा पञ्च प्रवृत्ति राप्रपामा त्यो हाबी छ। यो कम्युनिस्टहरूमा चाहिँ नि यो पुरानो चाहिँ नि मतलब के हो भने अरू विदेशी कम्युनिस्टहरूको चाहिँ नि होइन नेचर प्रकृति हाबी छ।
नयाँलाई आउन नदिने, आफै निरन्तरता दिने।
होइन, नयाँलाई निरन्तरता दिने, स्टालिन भन्ने, तानाशाही भन्ने होइन। स्टालिनले कति वर्ष चलायो हेर्नुहोस् त, तर माओ सेतुङले त्यति चलाउन सकेन चिनमा। सी जिनपिङले चलाउला कि जस्तो लागेको थियो मलाई, 13-14 वर्ष भइसकेको थियो है। अब फेरि सी जिनपिङ गायब भए। मे 21 तारिकदेखि कुनै पनि सार्वजनिक ठाउँमा अहिले चिनमा सी जिनपिङ देखिन्नन्। त्यसलाई थुनामा राखेको छ कि साँच्चीकै बिरामी पो परेका हुन् कि वा कसै घेराभित्र छन् कि, अब त्यो केही दिनपछि मात्र थाहा हुन्छ। त काम कम्युनिस्टको यही हो हाल हेर्नुहोस्। त्यस कारणले जबसम्म सी जिनपिङको ठाउँमा अर्को मान्छे आउँदैन त्यो कम्युनिस्ट बलियो पनि हुँदैन। फेरि त्यो तलका चाहिँ पार्टीका मान्छेले झलनाथजी गयो दाल भात खानिदियो पठायो, अब के विद्यादेवी गयो दाल भात खानिदियो पठायो, तिनीहरूले केही तात्विक चाहिँ केही सल्लाह दिएनन्। उनीहरूले एउटै कुरो भन्छ, तिमीहरू वामपन्थी एक हौ न, एक हौ भनेर भन्छ।
चाइनाको स्वार्थ नै त्यही हो, वामपन्थी एकता।
ती वामपन्थी एकता भयो भने तिमीहरूलाई फाइदा हुन्छ भनेको छ, उनीहरूलाई के फाइदा भयो र?
वही चाहिँ मतलब के मारा मार्छ, काटा काट्छ, मान्छे चाहिँ रातारात चाहिँ मात्रै सिद्ध्याउँछन् त्यहाँ।
त भारतीय मिडियाहरू खुलेआम केपी शर्मा ओली चाहिँ चीनको एजेन्ट हुन् भन्छन्।
भारतीयले नबुझेको हो, चिनको एजेन्ट मात्रै भइदिए पनि हुन्थ्यो, त्यो पनि भएन। मार्क्सवादी चाहिँ सिद्धान्तलाई चाहिँ कन्टिन्यू गरेर आफ्नो वर्चस्व कायम गर्ने र तानाशाही व्यवस्था चलाउने हो, ल चिनको होइन।
त्यही त उहाँको पछिल्लो अभिव्यक्तिलाई लिएर भारतीय मिडियाहरूमा खुबै आलोचना भइरहेको छ नि शिवजीको विषयमा र राम जन्मको विषयमा।
होइन, अब त्यो त हाम्रो अब दुर्भाग्य हो, केपी शर्मा ओली जस्तो मान्छे प्रधानमन्त्री पाउने। कहिले चाहिँ नि ग्यासको चुलो घर घर पुर्याइदिन्छु भन्नुहुन्छ, पाइप, कहिले चाहिँ नि मतलब के ट्रेन चलाइदिन्छु भन्नुहुन्छ, कहिले जहाज चलाइदिन्छु भन्नुहुन्छ। उहाँको कुरा नगरौँ, उहाँको कुरा गर्दा फेरि अहिले साइबर क्राइम तपाईँलाई लाग्ला।
हुन्छ, अन्तिममा यो छोटो कुराकानीको अन्तिममा छौँ हामी। राजसभाको विषयमा अलिकति जोड्न चाहेँ मैले। हस्ताक्षर अभियान जसरी सङ्कलन भइरहेको छ देशैभरिबाट 10 लाखभन्दा बढीले हस्ताक्षर गरिसकेको भनिएको छ होइन, 18 लाख, अनि सँगसँगै चाहिँ 37 लाख रुपियाँ चाहिँ चन्दा पनि उठेको रहेछ क्या।
18 लाखले गरेको।
त्यो क्रेज त छ नि होइन, रवि लामिछानेको राजसभाप्रति जनताको त्यसले देखायो नि होइन।
अब त्यो भन्न सकिन्न नेपालमा, मतलब के भने अब 15-20 लाख 50 लाख 1 करोडले के काम गर्दैन। रविलाई चाहिँ स्वतन्त्र पार्टी पुरा खडा गर्न 65 करोड खर्च लाग्यो,
65 करोड खर्च गरेको हुन्छ रविले।
लागेन त कहाँ गयो त्यो पैसा? त्यही खर्च गरे होइन उनले।
जनताको लोकप्रियता भएपछि पैसा खर्च हुन्छ र सर चुनावमा?
कहाँ लोकप्रियता छोड, कहाँ लोकप्रियता नचाहि, पैसा आउनुहोस् लोकप्रियता तपाईँलाई बनाइदिन्छु, तपाईँलाई मैले धेरैचोटि भनिसकेँ, ल्याउनुहोस् पैसा, तपाईँ लोकप्रिय 24 घन्टामा बनाइदिन्छु म, तपाईँको नाउँ बाहेक कहीँ देखिँदैन केही पनि
मलाई त लोकप्रिय भन्नु छैन सर।
छैन भने चुप लाएर बस्नुहोस्।
65 करोड खर्च गरेको हुन्, तपाईँ दाबी ठोकुवै गर्न सक्नुहुन्छ।
ल ए बाबा नगएर कहाँ गयो,
त्यसको लागि त तपाईँ जतिको व्यक्तित्वले, विद्वान व्यक्तित्वले त तथ्य र प्रमाण दिनुपर्ने हुन्छ।
अनि कहाँ खर्च गरेर 65 करोड ल्याएको देखियो, अनि उनले चाहिँ 700वटा चाहिँ मतलब सिग्नेचर गरे नि देखियो ब्याङ्कबाट, त कहाँ गयो त? हावामा गयो, खर्च त भयो त, न देखाइदिनु पर्यो।
सहकारी ठगीको पैसा चुनावमा गयो,
सहकारी ठगीकोले ठगले ल्याएर राख्यो, यिनले हिनामिना गरे, यिनले अब त्यति हो, यिनी ठग होइन है।
अपचलन गरे।
फेरि म बार बार भन्छु, रवि लामिछाने
तपाईँले बारम्बार भन्नुभएको छ रवि लामिछाने सहकारी ठग होइनन्, तर उनले रकम अपचलन गरेका।
गरेका हुन् र त्यसले पार्टी पनि खडा गरे। नेपाल जस्तो मूर्ख ठाउँमा पार्टीको चाहिँ ठुलो चाहिँ नेता बन्दैछन् उनी। ल
त्यत्रो 65 करोड केमा खर्च हुन्छ सर चुनाव?
अब के हुन्छ नि भाइ, झन्डा बनाउनु पर्यो, डन्डा बनाउनु पर्यो, मान्छे चलाउनु पर्यो, घर किन्नु पर्यो, गाडी किन्नु पर्यो, पठाउनु पर्यो, प्रचार गर्नु पर्यो, भाषण गर्नु पर्यो, मिडिया तपाईँहरू जस्ता मान्छेले किन्नु पर्यो, 10-15 मिडिया तलब गरेर राख्नु पर्यो, कुरा गर्नुहुन्छ, यसै हुन्छ? म अहिले चाहिँ 20 जना मिडियालाई म प्रत्येक दिन प्रत्येक महिना चाहिँ मतलब 1 लाख रुपियाँ दिउँ त, ओभरनाइट भरत जङ्गम भागहरू को पनि हुँदैन विश्वभरि। यो हो कि मिडिया काम?
मिडिया म्यानिपुलेसन त्यसरी हुन्छ।
त्यस्तो हुन्छ हुन्छ। यो युग नै चाहिँ मिडिया युग हो। चाहे त्यो बालेन भन्नुहोस् मिडियाले बनाएको हो, चाहे रवि भन्नुहोस् मिडियाले बनाएको हो, मिडियामा जसले खर्च गरेको छ त्यस्तो त्यो बन्छ माथि।
मिसन 84को PM भनेको चाहिँ रवि लामिछाने भन्छन् नि त, रासोपाको शुभचिन्तक।
अब उसले सबैबाट चाहिँ के फुर्सद पायो भने मुद्दाबाट, उनको एकपछि मुद्दाले कतिवटा छ, अब कहाँ हुन्छ के यस्ता हस्ताक्षर अभियान चाहिँ गर्ने हो भने तपाईँ कतिवटा गराइन्छ।
हस्ताक्षर अभियान प्रभावकारी हुँदैन। अहिले यहाँ चोक चोकमा हेर्नुहोस् त हस्ताक्षर सङ्कलन भइरहेको छ।
ए बाबा सुन्नु, ए हिन्दू राष्ट्र चाहिन्छ भने हस्ताक्षर अभियान हामीले सञ्चालन गरेका थियौँ,
हो,
पचासौँ लाखको हस्ताक्षर हामीले बुझायौँ, खै त हिन्दू राष्ट्र गयो। सानो डलरले 5 जना मान्छेलाई किनिदियो।
तर काङ्ग्रेस, एमाले, माओवादीकै नेताहरूले हस्ताक्षर गरिरहेका छन् सर।
अब फेरि छोडिदिनुहोस् न यार, त्यो मतलब के भने कसैले गएर सिम्प्याथीपूर्वक गर्ने, मैले पनि गर्न सक्छु, यो चाहिँ ज्यादती भयो, ज्यादै भयो। त्यो चाहिँ नि 79 वर्ष अगाडि बनेको चन्द्र शमशेरको टाइममा बनेको एउटा चाहिँ नि उसमा त्यो खोरमा लगेर चाहिँ रविलाई किन कुहाएको, त्यसको चाहिँ हेल्थ गडबड हो नि। म त्यो दृष्टिकोणले म पनि सिग्नेचर गर्न जान सक्छु, तर यसको मतलब यो होइन कि म रविलाई मद्दत गर्छु। ह्युम्यानिटीको नाताले कसैले सिग्नेचर गर्छ, कसैले ज्यादती भयो भन्ने नाताले गर्छ, कसैले सरकारसँग मतलब रुष्ट भएर गएर सरकारको विरोधमा गएर गर्छ, अब त्यो सबै उसले पाएको हो र?
त्यो मान्यता हुँदैन त सर।
कहाँ मान्यता? के अदालतमा मुद्दा चल्छ त्यो? के चल्छ?
अन्तर्राष्ट्रिय समुदायले हेर्दैन।
हेर्दैन बाबा, अन्तर्राष्ट्रिय समुदाय नि त्यही पैसो हो, सबैलाई थाहा छ। रविको बारेमा तपाईँले बोल्नै पर्दैन। कति चाहिँ छोपछाप गर्न सक्छ, मिडियाले छोपछाप गर्ने हो, अन्तर्राष्ट्रिय समुदायलाई त एक एक रिपोर्ट छ।
हस्, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
विशेष केही छैन, पछि फेरि कुरा गरौँला। तर एउटा कुरो के छ भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सबैले लेख्न पाउनुपर्छ, सबैले बोल्न पाउनुपर्छ। यो हाम्रो मौलिक अधिकार हो। जसरी राष्ट्रदेव भगवान पशुपति भन्छौँ, जसरी मेरो बाउलाई म श्री 6 बुवा ज्यू भएर सम्बोधन गर्न पाइन्छ पाइन्न? पाइन्छ।
तपाईँले पाउनुहुन्छ, एउटा साधारण हैसियतमा बसेका नागरिकले पाउँछन्,
श्री 6 त सिद्धियो। कसले गर्यो त? अरू कसले गर्यो त?
तर फेरि राजाकै हैसियतमा वक्तव्यबाजी गर्न त पाइएन नि सर।
होइन, राजाको हैसियत वक्तव्यबाजी भएको छैन नि।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र बस्ने एउटा सामान्य नागरिकको हैसियतमा बसेको पनि भन्ने, अनि फेरि राजाको हैसियत खोज्न पाइन्छ त सर?
होइन होइन, राजाको हैसियत उहाँले खोजे होइन, महाराजले खोजे होइन, तपाईँले बनाइदियो, तपाईँले बनाइदिए, तपाईँले दिए, तपाईँले।
अनि वक्तव्य कसले गर्यो? वक्तव्य कसले निकाल्यो?
उहाँ पनि त मतलब के हो, राजा को हो र? फणिराज को हो राजाको? थाहा छ तपाईँलाई?
संवाद सचिव हो, पूर्व होइन सर, संवाद सचिव भनेर त्यो विज्ञप्तिमा आउँछ, हेर्नुहुन्छ सर?
कहाँ हो? पूर्व हो होइन त होला। त्यसो होइन, संवाद सचिव भनेको के भने? संवाद भनेको के?
कम्युनिकेसन, सञ्चार सचिव, प्रवक्ता
कम्युनिकेसन। अनि हो, त्यो प्रवक्ता भनेको व्यक्ति होइन, उहाँलाई के एपोइन्टमेन्ट दिएछ नेपाल सरकारले कि महाराजले दिएछ?
हो। उहाँले दिनुभयो त उहाँको सबै, चाहे नयाँ वर्षको शुभकामना सन्देश होस्, चाहे चाडबाडको शुभकामना सन्देश होस्, उहाँ मार्फत नै आउने हो नि त आधिकारिक अफिसियल।
त्यसैले सुन्नु, होइन, तर जेसुकै होस् त्यो फणिराजजीले श्री 5 महाराजले लेख्न सक्नुहुन्छ। ल,
तर
अब मैले भने लेख्न सक्नु, म लेख्न सक्छु, जसरी म लेख्न सक्छु उहाँले लेख्न सक्नुहुन्छ, तपाईँ लेख्न सक्नुहुन्छ।
अब तपाईँ लेख्न सक्नुहुन्छ भने भन्नुहुन्छ, उहाँ अबदेखि लेख्दिनँ हजुर भनेर आउनुभयो, फर्किनु भयो हस्ताक्षर गरेर।
र कसरी त भइहाल्यो। त्यो कुरा हामीलाई पनि गरोस् न त सर, हामीलाई पनि भन्नुहोस् न सरकारले,
तपाईँले पाउनुभयो त भन्दैछु सर, तर फणिराज पाठकजीले पाउनु भएन।
ठिक छ त। अब कतिजनालाई मुख टाल्ने सरकारले, यो प्रहरीले सक्छ?
तर तपाईँ राजा भन्नुहुन्छ, राजाकै हैसियतमा त्यो किसिमको वक्तव्यबाजी अब स्वीकार्य छैन सरकारलाई।
होइन, सुन्नुहोस्, होइन ठिक छ त, सरकारलाई स्वीकार्य छैन भने सरकार चाहिँ नि मतलब के हो भनेदेखि आफ्नो हैसियत, आफ्नो अधिकार उसलाई थाहा छैन, शब्द कसरी प्रयोग गर्नुपर्छ त्यो जानकारी छैन। मैले श्रद्धापूर्वक कसैलाई भने त्यो भन्न नपाउने
श्री 5 महाराजधिराजबाट जारी भएको सन्देश भनेर लेख्न पाइयो त सर?
यो ल के लेखेको छ त्यो मलाई थाहा छैन, तर लेख्न पाउँछ। ल
लेख्ने मान्छेले लेख्दिनँ भनेर आइसक्नु,
त भइहाल्यो, त लेख्दैन भने उनको कमजोरी हो, हामी लेख्छौँ
तपाईँले लेख्न पाउनुभयो, सरकारले तपाईँलाई त रोकेको छैन नि।
त्यो सिद्धिहाल्यो त। अनि रोक्नै सक्दैन, रोक्नै मिल्दैन। मैले सुन्नु, मैले लामो कुरा नगर्नुहोस्, लामो
अबदेखि पूर्व राजाको हैसियतमा सम्बोधन गर्नु पर्यो,
कुरा नगर्नुहोस्। मैले मेरो श्रद्धा व्यक्त गर्दा जे पनि शब्द प्रयोग गर्छु, 1008 स्वामी फलानो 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 नमन गर्छु।
तपाईँले गर्न पाउनुभयो।
अनि मलाई कसैले सुन्नु,
तर म चाहिँ श्री 5 महाराजधिराज नै हुँ भनेर वक्तव्यबाजी गर्न पाइएन क्या सर। अब
मलाई नै श्री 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 108 स्वामी भरत जङ्गम भन्न पाउँछ कि पाउँदैन कसैले? मेरो सेक्रेटरीले, ल मेरै सेक्रेटरीले भन्न पाउँछ पाउँदैन?
तपाईँसँग त्यो पदवी छ भने पाउनुभयो,
हो त, अनि त्यो पदवी त छ त मसँग, राजाको त पदवी छँदैछ, त्यही त गएको छैन भने त मलाई जोड गरेँ मैले।
तर
ल अहिले बन्द गर्नु। ल।
हस्, धन्यवाद।